नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। के काङ्ग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट।
यसरी सुशासनको आवाज उठाउने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा हदबन्दी प्रकरणमा उनीसहित 93 जनालाई अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो सँगै उनको सांसद पद पनि निलम्बनमा परेको छ। बहुदलपछि भ्रष्टाचार मुद्दामा पहिलो पटक अख्तियारद्वारा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा दायर भएको हो। नेपालमाथि लागेको पतञ्जलि जग्गा घोटाला के हो, उनीमाथि राजनैतिक प्रतिशोध साधिएको हो कि सुशासनको कदम सुचारू भएको हो, थाहा पाउन पूरा भिडियो हेर्नुहोला।
केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ।
यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो।
माधव कुमार नेपाल प्रधानमन्त्री भएको 100 दिनमा बालुवाटारले रात्रिभोज आयोजना गरेको थियो। तर खानाको व्यवस्था गरे भन्दा पाहुना धेरै भएपछि केहीलाई खाना पुगेन। माधव नेपालले निम्ता मान्न गएका नेतालाई खाना खानुभयो भनेर सोधे। उनीहरूले जवाफ दिए, खाना सकिएको रहेछ, आउँदैछ, पर्खिरहेका छौँ। नेपालको मुखबाट फ्याट्ट आवाज निस्कियो, धन्न मैले खाइसकेछु। माधव नेपाल प्रधानमन्त्री भएपछि भर्खर सत्ता छोड्नुपर्ने झोकमा माओवादी सडकमा उत्रिएको थियो। माओवादीको वाइसेल सडक मोर्चाको अग्रपंक्तिमा थियो। माओवादीको आन्दोलन दबाउनुपर्छ भनेर महेश बस्नेत सहितका नेताहरू प्रधानमन्त्री नेपाललाई भेट्न गएका थिए। आन्दोलन दबाउन महेश बस्नेतले खर्च मागेपछि उत्साहित हुँदै माधव नेपालले तुरुन्तै 25,000 रुपियाँ दिएर भने, सक्दो खर्च गर्नु। तर त्यो 25,000 एक छेउ पनि थिएन। लोभको विषयमा माधव नेपालका थुप्रै किस्साहरू छन्, तर उनलाई चिने जानेकाहरू भन्ने गर्थे, माधव नेपाल भ्रष्टाचार गर्दैन। माधव कुमार नेपाल 11 जेठ 2066मा 34औं प्रधानमन्त्री बने। 2064को संविधान सभा निर्वाचनमा दुवै क्षेत्रबाट पराजित भएपछि पार्टी महासचिवबाट राजीनामा दिएका नेपाललाई संविधान बनाउन आवश्यक पर्छ भनेर त्यसबेलाका प्रधानमन्त्री प्रचण्डले संविधान सभामा ल्याएका थिए। रूपाङ्गत प्रकरणपछि एमाले सरकार छोडेपछि प्रचण्डले 9 महिनामै राजीनामा दिएका थिए। प्रचण्डले नै संविधान सभामा लिएका माधव नेपाल प्रधानमन्त्री बने। त्यसबेला प्रचण्ड सरकार ढालेर नेपाललाई प्रधानमन्त्री बनाएको आरोप माओवादीले खुलेआम भारतलाई लगाउँदै आएको थियो। संयोग पनि के भने ऊ बेला भारतले प्रधानमन्त्री बनाएको भनेर माओवादीले आरोप लगाएको थियो। उनीमाथि भ्रष्टाचार अभियोगमा मुद्दा पनि भारतीय सत्तापक्षका नजिकका व्यक्तिलाई सघाएको आरोपमा लागेको छ। आखिर यसरी पूर्व प्रधानमन्त्री नै मुछिने गरी भएको पतञ्जलि जग्गा घोटाला काण्ड के हो त? पतञ्जलि भारतीय योग गुरु रामदेव र बालकृष्ण आचार्यद्वारा सञ्चालित कम्पनी हो। रामदेवको बारेमा धेरै कुरा भनिरहनु नपर्ला। उनी योग, आयुर्वेद, धर्म र सरकारको आडमा भारतमा कसरी पतञ्जलि नाममा ठगी गरिरहेका छन् भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। नेपालमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी गैर नाफामूलक ट्रस्टका रूपमा कम्पनी रजिस्ट्रारको अभिलेखमा 2064 पुस 25मा दर्ता भई हाल यसमा योग गुरु रामदेव, बालकृष्ण आचार्य, शालिग्राम सिंह, राजेन्द्र सिंह र उमेश सराफ सञ्चालक रहेका छन्। नेपालमा यसको सबै कारोबार पतञ्जलि नेपालका तर्फबाट शालिग्राम सिंहले काम गरेको देखिन्छ। 2066मा हदबन्दी छुटमा जग्गा खरिद बिक्री गर्दा पनि उनी मार्फत नै कारोबार भएको देखिन्छ। भूमि सम्बन्धी ऐन 2021ले तराईमा 11 बिघा, काठमाडौँमा 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनी मात्र जग्गाको हदबन्दी तोकेको छ। कुनै व्यक्ति वा निजको परिवारले घरबारीमा आवश्यक भएमा तराई र भित्री मधेसमा 1 बिघा, काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा 5 रोपनी जग्गा थप राख्न सक्छ। तर उद्योग व्यवसाय संस्था सञ्चालन गर्न सरकारबाट हदबन्दी छुटमा किन्न पाउने व्यवस्था छ। तर हदबन्दी छुटमा पाएको जग्गा जुन प्रयोजनको लागि खरिद गरिएको हो त्यो प्रयोजन पुरा गर्न नसके वा प्रायोजन समाप्त भएमा उक्त जग्गा सरकारको हुने प्रावधान रहेको छ। तर सरकारले नै कानुन विपरीत हदबन्दीको जग्गा बिक्री गर्न अनुमति दिएको देखिन्छ। 2066 माघ 18मा नेपाल नेतृत्वको तत्कालीन सरकारले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, प्रयोगशाला, आयुर्वेद औषधि, जडीबुटी खेती, गाई फार्म लगायत चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। त्यस लगत्तै बनेपा नगरपालिका भित्र पर्ने सागा नासिका स्थान र महेन्द्र ज्योतिमा 593 रोपनीभन्दा बढी जग्गा खरिद गरेकोमा अढाई महिना नबित्दै चैत्र 6 र 26मा भूमि सम्बन्धी कानुन विपरीत सरकारले मन्त्रिपरिषदद्वारा निर्णय गराएर जग्गा बेच्न अनुमति दिएको देखिन्छ। यसमा प्रधानमन्त्री नेपाल, भूमि सुधार मन्त्री डम्बर नेपाल, मुख्य सचिव माधव घिमिरे, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छोबीराज पन्त सहित उच्चपदस्थ अधिकारी संलग्न रहेको देखिन्छ। हदबन्दी छुटमा किनिएको जग्गामध्ये 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्स प्रालीको नाममा प्लटिङ गरेर बेचेको देखिन्छ। माधव कुमार नेपाल, प्रचण्ड लगायत समाजवादी र माओवादीका नेताहरूले ओलीले राजनैतिक प्रतिशोध साध्न अख्तियार प्रयोग गरेको आरोप लगाएका छन्। के साँच्चै ओलीमाथि राजनैतिक प्रतिशोध साधिएको हो त?
पतञ्जलि जस्तो संस्थाको कुरा छ, त्यसमा स्वामी रामदेव र आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको, त्यसमा अरू अनुचित काम गर्ने कुरा त कसैले कल्पना पनि गर्न सक्दैन। त्यस हुनाले मैले त्यो कुनै अनुचित उद्देश्यका साथ केही पनि गरेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग 17 चैत 2081मा बयान लिएर 22 चैतमा मुद्दा चलाउने निर्णय गरेको थियो। तर राजनीतिक दबावका कारण मुद्दा दायर गर्न 2 महिना ढिला भयो। माधव कुमार नेपालसहित 93 जनामाथि मुद्दा चलाउने निर्णय अख्तियारको योजनाअनुसार निर्णय भएको दिन रातारात फाइलहरू तयार गर्ने र भोलिपल्ट बिहान मुद्दा दायर गर्ने निर्णय भए पनि 2 महिनासम्म राजनीतिक दबावले निर्णय गर्न सकेन। निर्णयकै रातिदेखि प्रमुख दलका शीर्ष नेताहरू एकाएक सक्रिय भएका थिए। प्रधानमन्त्री र उनको सचिवालय नै प्रतिकूल परिस्थिति निम्तिन सक्ने भन्दै मुद्दा लैजान रोकेको थियो। शेरबहादुर देउवा, विद्यादेवी भण्डारी, प्रचण्ड लगायत अरू नेताको दबावपछि सबै कागजातहरू त्यत्तिकै थन्काइएको थियो। घटनाको करिब 2 महिनापछि मात्रै पतञ्जलि प्रकरणमा मुद्दा चलाएको हो। अदालतमा मुद्दा लैजानुअघि अख्तियारका प्रमुख प्रेमकुमार राईले केही उच्चपदस्थ नेतासँग यसबारे जानकारी गराएका थिए। केपी ओली प्रधानमन्त्री भएको बेला प्रमुख आयुक्त नवीन कुमार घिमिरे नेतृत्वको अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल र बाबुराम भट्टराईको बयान लिएको थियो, मुद्दा भने चलाएको थिएन। ठिक यसैगरी अहिले केपी ओली प्रधानमन्त्री हुँदा ओली निकटका प्रमुख आयुक्त प्रेमकुमार राई नेतृत्वको अख्तियारले मुद्दा दायर गर्दा राजनीतिक प्रतिशोधको सन्देश जाने, अख्तियार नै ओलीको इसारामा चलेको जस्तो हुने भन्दै उनीहरूले दबाब दिएको स्रोतले बताउँछ। पतञ्जलि योगपीठको नेपाल प्रतिनिधि शालिग्राम सिंहलाई मुद्दा चलाउन भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदी रिसाउन सक्ने भन्दै ओलीले मुद्दा अघि नबढाउन दबाब दिएको देखिन्छ। तर अहिले कसरी ओली तयार भए वा अख्तियारले स्वतःस्फूर्त मुद्दा दायर गर्यो त्यो खुल्न बाँकी छ। भ्रष्टाचार मुद्दामा केस अघि नबढ्ने विगतको नजिर विपरीत यसपालि सत्य तथ्य छानबिन होस्। माधव कुमार नेपाल विरुद्धको मुद्दा राजनीतिक प्रतिशोध साध्न अख्तियार जस्तो स्वतन्त्र संस्था प्रयोग नगरी सुशासन कायम र भ्रष्टाचार नियन्त्रणको लागि नयाँ कडी होस्। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।